न्यौपाने, सरको उमेश थपलिया।
उमेश थपलिया।
हामी कचनकवल गाउँपालिका वडा नम्बर 6 को निर्वाचन स्थल पुरानो वडा कार्यालय जहाँ हटिया लाग्ने स्थल हो, यो खुल्ला छ। हामी यहाँ आइपुगेका छौँ र यहाँको मतदान केन्द्रका अधिकृत द्वय दिनेश न्यौपाने र उमेश थपलिया दुईजना मतदान अधिकृत हुनुहुन्छ। म उहाँहरूसँग छोटो प्रतिक्रिया लिन गइरहेको छु। सर, स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
उमेशजी, जसरी मतदान स्थलमा अधिकृत भएर आउनु भएको छ, यहाँको मतदान स्थलको तयारी, भोलि मतदाताहरूले सहज ढङ्गले मतदान गर्न पाउने परिस्थिति कसरी मिलाउनु भएको छ र कस्तो खालको तयारी गर्नुभएको छ, अलिकति बुझाइदिनु।
हस्, सरलाई प्रश्न सोधिदिनु भएकोमा धन्यवाद। यहाँ चाहिँ हामी गाउँपालिका भवन भनेर आइरहेको थियौँ, तर वास्तवमा त्यस्तो रहेन रहेछ। गाउँपालिका साबिकको रहेछ, अहिले सरेर गइसकेको, सबै हटिया लाग्ने टहरा मात्रै भएको, चारैतिर बस्ती भएको, खुल्ला एक खालको अवस्था भएको रहेछ। त्यही भएर हामीले यसलाई चाहिँ आफ्नो एरिया लगभग 200-300 मिटर चाहिँ पुरै बाँसले कभर गरेर त्यसको बिचको एउटा टहरालाई चाहिँ मतदान केन्द्र गर्ने स्थल बनाएका छौँ। र हाम्रो सम्पूर्ण तयारी अघि 1 बजी नै सकियो। यो चाहिँ देशकै अब खुल्ला मतदान केन्द्र भएको हुँदा यहाँ हाई एलर्ट पनि रहेछ। अनि यहाँको हाम्रो सबै भिडियो सिडियो खिचेर पनि केन्द्रमा पठाइदिइसकेको छ। सबै तयारी सकिएको छ। भोलि हामी 7 बजीबाटै मतदान सुरु गर्ने तयारीमा आइपुगेका छौँ।
मतदान सुरु हुन्छ। जस्तो यो खुल्ला स्थानमा मतदान गर्ने यो स्थान खुल्ला छ, अब यसमा मतदाताको गोपनीयता कायम गर्ने कुरामा कतिको सहज हुन्छ, असहज हुन्छ, के हुन्छ?
हजुर, सहजै हुन्छ। हामीलाई निर्वाचन आयोगले छेकाबारा दिएको छ। त्यो छेकाबारा लगाइसकेपछि खुल्ला स्थानमा पनि त्यसले गोपनीयता कायम गर्न सहयोग गर्छ। त्यो भोलि हजुरहरूले यहाँ लगाइसकेपछि पनि हेर्न आउनु भने देख्नुहुन्छ।
त्यो एउटा कुरा भयो। अर्को कुरा अब जस्तो अपाङ्गता भएका महिला सँगसँगै वृद्ध ज्येष्ठ नागरिकहरू, उहाँहरूको व्यवस्थापन कसरी हुन्छ, कस्तो खालको तयारी छ?
वृद्ध वृद्धा, सुत्केरी, रोगी, बिरामी, गर्भवती, दृष्टिविहीनहरूलाई हामीले व्यवस्था गरेको छौँ। छुट्टै लाइनको व्यवस्था छ। उहाँहरूलाई हामी लाइन बसाउँदैनौँ, सिधै ल्याउँछौँ। उहाँहरूलाई सिधै ल्याउने, ब्यालेट पेपर दिने, उहाँहरूलाई मतदान गर्न दिएर पठाइहाल्ने, त्यस्तो खालको हामीले व्यवस्था मिलाएका छौँ। एउटा उहाँहरूको त्यो पक्षको लाइन छुट्टै छ, उहाँहरूलाई हामी लाइन उभिरहनु पर्दैन। अरू सक्नेहरू उभिनुहुन्छ, महिला पुरुषको लाइन उहाँहरूको आफ्नै छ। तर उहाँहरू जो हुनुहुन्छ ज्येष्ठ नागरिक, अपाङ्ग, दृष्टिविहीन, सुत्केरी, रोगी बिरामी, क्रियापुत्री आदि समस्या भएकालाई हामीले लाइन नबसाइकन सिधै पस्ने व्यवस्थाको प्रबन्ध मिलाएका छौँ।
दिनेश सर, यो जस्तो मतदान गराउने सन्दर्भमा मतदान अधिकृतहरू लगायत मतदानमा खटिएका कर्मचारीहरूको सुरक्षालाई पनि संवेदनशील विषयको रूपमा हेरिएको हुन्छ।
हजुर हजुर, अब यहाँ
कस्तो छ सुरक्षा व्यवस्था, कतिको निर्धक्कसँगले काम गर्न पाउनु भएको छ, बताउनुहोस् त।
हजुर धन्यवाद। हजुर, अब यहाँ अब सुरक्षा व्यवस्था राम्रै छ होइन हजुर। यहाँ प्रहरी सरहरू 12 जनाको टोली हुनुहुन्छ। अब बाहिर हेरेर मोबाइल गस्तीहरू सही हिसाबको कमानमा घुमिराखेको छ। अनि त्यससँग बाहिर फेरि सशस्त्र होइन, त्योभन्दा यहाँको सुरक्षा व्यवस्था राम्रै छ। कर्मचारीलाई निर्ढुक्कै छ, निर्ढुक्क एकदम वातावरण छ।
कर्मचारीहरूले निर्धक्क काम गर्न पाउने वातावरण छ। तर यो खुल्ला हिसाबले यो मतदान केन्द्र भएको हुनाले हिजो एक खालको तयारी थियो, फेरि त्यसलाई बदलेर अर्को खालको तयारी गरियो भन्ने खालको कुरा पनि आएको छ। यहाँको व्यवस्थापनको अर्को खालको तयारी हिजो कस्तो थियो, आज किन फरक खालको?
होइन, अब हिजो चाहिँ अलिक छेउमा हुन्छ कि भन्ने भयो। अब यहाँ चाहिँ बिच सेन्टर भएपछि दुवैतर्फबाट चाहिँ अलिक बिच सेन्टर हुँदाखेरि सुरक्षा व्यवस्था राम्रै हुन्छ, गोपनीयतै हुन्छ भनेर त्यो बिच सेन्टर छान्ने हो।
यो खुल्ला ठाउँको बिच सेन्टरलाई छानेर अहिले त्यो तयारी गरिएको छ।
हजुर हजुर
भनेपछि समग्र रूपमा जे अपनाउनु पर्ने तयारी हो त्यो पुरा भइसकेको स्थिति हो यहाँको।
हजुर, एकदम एकदम पुरा भएको छ होइन हजुर।
यसमा लागेको तपाईँहरूलाई लागेको असजिलो र कमी कमजोरी चाहिँ के हो?
ए हजुर, त्यस्तो केही छैन। अब त सुरुमा हेर्दा चाहिँ अब असहज हुन्छ जस्तो छ। अब अहिले सुरक्षा व्यवस्था अनि यहाँको जुन मोडालिटी गर्यो होइन त, मतदान केन्द्र व्यवस्था गर्यो, त्यो हेरेको त अब ढुक्क छ, एकदम समस्या छैन त्यस्तो।
हस्, समय दिनुभयो, प्रतिक्रिया दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हजुर।
पर खसो
अँ।
यो चाहिँ कको खको होइन, यो चाहिँ यो बिचको बाटो चाहिँ अपाङ्गसँग वृद्धको, यताबाट खको यो वृद्ध अपाङ्ग, यता हिँड्ने महिला पुरुष यहाँ छुट्याएको छ टक्क।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ नमुना मात्रै अहिले बनाएको, अब कहाँ टाँस्नु बाँकी छ।
ए कागज टाँसेर माथि लाउने पनि हुन्छ गेट।
अब भरे एकछिनपछि सबै टाँसेर पेपर बन्दैछ, महिला पुरुष अब यहीँ छुट्टिन्छ।
हजुर। हजुर।
स्वयंसेवक बस्ने ठाउँ सबै छन्,
ए।
व्यवस्थित छ सिस्टम। यसो गर्मीमा यसो बस्नु लाग्ने ठाउँ छ, पानी पऱ्यो सेक्ने ठाउँ छ।
हजुर। अझै बनाउन बाँकी नै छ है?
यो अब टाँस मात्रै टाँस्नु बाँकी छ, सबै कम्प्लिट भइसक्यो।
ए।
छुट्याउनु पऱ्यो, क ख छुट्याउनु पऱ्यो, महिला पुरुष छुट्याउनु पऱ्यो नि त।
अँ, यो हिमाली स्कुल होइन त? भद्रपुर 1 झापा।
दर्शकवृन्द, झापाको दक्षिणी क्षेत्र भद्रपुरको दक्षिणी क्षेत्रमा हामी आइपुगेका छौँ। भद्रपुर 1मा छौँ र भद्रपुर 1को मतदान केन्द्र मध्ये हिमाली माध्यमिक विद्यालयमा परेको मतदान केन्द्रमा हामी आइपुगेका छौँ र यहाँको स्थानीय निकायको निर्वाचनको तयारी, त्यसमा पनि विशेषतः मतदान केन्द्रको सुरक्षा र मतदाताको सुरक्षाको विषय कसरी अगाडि बढिराखेको छ भन्ने विषयलाई जानकारी गराउनका निम्ति हामी प्रयत्नमा छौँ र हामीसँग कुराकानीका निम्ति यो मतदान केन्द्रको सुरक्षालाई हेरिराख्नुभएका प्रहरी सहायक निरीक्षक ताराबहादुर कटवाल हामीसँग हुनुहुन्छ। कटवाल सर, स्वागत छ।
नमस्ते सर।
यो केन्द्रको सुरक्षा प्रमुख हुनुहुन्छ।
नमस्कार। हजुर सर,
यहाँ सुरक्षा व्यवस्था कसरी मिलाइएको छ? विशेषतः बालबालिका, महिला, आम नागरिकको सुरक्षा गर्ने जुन दायित्व छ, मतदान केन्द्रलाई सुरक्षित राख्नुपर्ने जुन दायित्व छ, यो संवेदनशील दायित्वलाई कसरी पुरा गर्दै हुनुहुन्छ? यहाँ कसरी तयारी छ बताउनुहोस् त।
हामीले चाहिँ हिजो सबभन्दा पहिला सर्वेले मिटिङ राख्यौँ यहाँ स्थानीय राजनीतिक दलसँग। त्यसमा तपाईँहरूको अशक्ता वृद्धहरूलाई, बालबालिकाहरूलाई, त्यसमा तपाईँको सम्पूर्ण नि आउने मतदान केन्द्रहरूलाई उहाँहरूलाई अब आफ्नो आफ्नो महिलाको छुट्टै गरेको छौँ, अब पुरुषको छुट्टै, अशक्त वृद्धहरूलाई छुट्टै गरेको छौँ, बाटो आउनु जाने बाटो बनाएको छौँ। अनि तपाईँको भोटमा उहाँहरूलाई अब जति अशक्त छन् भने ती लाइनमा राखेकोलाई रोकाएर सबभन्दा प्राथमिकता उहाँलाई दिने व्यवस्था गरेको छौँ, हामीले सब दलबाट गरेको छौँ।
होइन, यो एउटा भोट हाल्ने तरिकाको कुरा भयो, तर सुरक्षाको मामलामा अब अनेकौँ किसिमका मान्छेहरू आउँछन् होइन, नागरिकहरूले के के लिएर आउन पाउने, के बोकेर आइराखेको छ भन्ने कुरालाई पनि अलिकति चासोका साथ अहिले हेरिएको छ।
सुरक्षामा अब हाम्रो त त्यसमा तपाईँको त्यसमा हाम्रो त अब
कसरी यसलाई हेरिन्छ?
सुरुमा हामी गेटमा निगरानी राम्रोसँग राखेका छौँ, मापसेहरू नआउने गर्नु छ। नजिकै तपाईँको 300 मिटरसम्म जहाँ होटल सोटल सबै बन्द छ, त्यसमा हाम्रो गस्ती प्याटर्न भइरहेछ, साँझतिर पनि दिउँसो पनि भइरहेछ। कहीँ त्यस्तो खालको कुनै खालको बुथमा अब उसमा मसी ससी हाल्ने कुरोहरू देखेर लाइटर सुटर लिएर आउने कुरो त्यस्ता हामीले निगरानी राखिरहेका छौँ। अब त्यो अब बाहिर पब्लिक उसमा पनि हामी सूचना यसो केही सूचना आयो भने हामीले सूचना गरिदिनु होला पनि भनिरहेको छौँ हाम्रो नजिकै उस तर्फबाट
भनेपछि सुरक्षा व्यवस्था मजबुत बनाइएको छ।
मजबुत बनाएको छ।
अब अलिकति सुरक्षा संवेदनशीलता यस्तो मामलामा चाहिँ कस्ता विषयबाट अलिक संवेदनशीलता हुने रहेछ अलिकति बताइदिनुहोस् त। यसमा नागरिकले कुन विषयमा सचेत हुनु जरुरी छ, कुन कुन विषयमा नागरिकमा सचेत हुनु जरुरी छ र सुरक्षाका मामलामा तपाईँहरूले विशेष जोड दिएको विषय के हो?
नागरिकहरूले चाहिँ अब भोट आउँदा आफ्नो मतदाता सहित हान्ने हो। अब हान्दाखेरि तपाईँको मसी ल्यापलेटहरू गर्नु पाइएन, अब कति लाइटर सुटरहरू बोक्नु पाइएन, बुझ्नु, अब हातमा गएर खजनाहरू बोक्नु पाइएन। त्यस्तै कुरो चाहिँ हामीले सबै कुरो हिजो माइक पनि भनिसकेका छौँ। त्यही कुरा मापसेर जाँठाएर आउनु भएन भोट हाल्दाखेरि।
जस्तो अब मतपेटिकाको सुरक्षाको कुरा पनि महत्त्वपूर्ण छ, यसलाई कसरी सुरक्षा गर्ने विषय तपाईँहरूले तयारी गर्नुभएको छ?
मतपेटी हाम्रो प्रत्यक्ष दुईजना बसेको छौँ बुथमा, बक्सामा, जसको बक्सा हतियारसहित हाम्रो बोकेका छौँ, ड्युटी हाम्रो बसिरहेको छौँ। अब प्रत्यक्ष अब जनताको अगाडि भोट हालेर अगाडि देख्ने ठाउँमा राखेको छ मतपेटिका। अब कसैले दायाँ बायाँ गऱ्यो भने त्यसमा हाम्रो सुरक्षा कडा गरिरहेको छ। सर प्रत्यक्ष सर प्रतिनिधि बरोबरमा प्रत्यक्ष देखिने हिसाबले बक्सहरू राखेको छ।
मतदाताहरू पूर्ण रूपमा सुरक्षित रहून् भन्नका लागि जस्तो हप्की दप्की गर्ने, मत हाल्न एक कसैलाई दबाब दिने, कसैलाई धम्की दिने, यस्ता खालका कुराहरू पनि कतिपय ठाउँहरूमा सुन्नमा आइराखेको छ। यस्तो कुरालाई रोक्नका लागि तपाईँहरूले कस्तो खालको कदम चाल्नुभएको छ?
हामीले हिजो नै यसमा यो विषयमा कसैको परिचय पत्रमा तपाईँको नाम मिल्छ, अब के अरे नाम सबै ठेगाना सबै छ, कतिको तपाईँको परिचय चेन्ज भएको छ, भोट नागरिकता नम्बर त चेन्ज हुन्न। अब हो त नागरिकता आधारले सरहरूले निर्माता सरहरूले हिजो चाहिँ माइनिङ गरेर चाहिँ तपाईँले अब पुरानो कार्डमा तपाईँको सिरियल नम्बर चेन्ज भएको हुन्छ, नयाँमा नम्बर त निर्वाचनको पुरानो नम्बरको र नयाँ नम्बर एउटै हुन्छ, त्यो आधारले चाहिँ भोट दिन पाउने भनेर सरले भन्नुभएको छ। यसपछि अब टाइममा आइसकेका मान्छे कति ढिलो समय हुन्छन्, 5 बजीभित्र पसिसकेका मान्छेलाई हामी 8 बजीसम्म सरले जसरी निर्वाचन गराउँछ, भोट दिएर पठाउँछ भने सरले यो माइनिङमा हिजो गरिसक्नुभएको छ यहाँ अति सर मतलब अति सरले
त्यस कारणले जो व्यवस्थित ढङ्गले सुरक्षा व्यवस्थालाई मजबुत बनाइएको छ।
मजा हुन्छ।
हवस् हवस् तारा सर, समय दिनुभयो।
अनि यसमा हाम्रो कमा तपाईँको 888जना छन्, खमा 912 छन् भोट सङ्ख्या दिने मान्छेहरू, भोट सङ्ख्याहरू यति सङ्ख्या चाहिँ हाम्रो छन् यहाँ आज।
भोट सङ्ख्या यहाँबाट मतदान गर्ने।
कमा 886 अनि खमा 912 छन् सर।
हवस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सर, हस् धन्यवाद सर, धन्यवाद, नमस्कार।
हवस्। झापाको भद्रपुरको दक्षिणी क्षेत्र भद्रपुर 1को हिमाली माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा आइपुगेका छौँ र हामीसँग कुराकानीका लागि यहाँका मतदान अधिकृत रामबहादुर दाहाल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हवस् त, नमस्कार, धन्यवाद।
यो निर्वाचनलाई सम्पन्न गर्नका निम्ति तपाईँहरूले कस्तो खालको तयारी अपनाउनु भएको छ बताउनुहोस् त।
अब हामी निर्वाचनको अत्यन्तै सन्निकट अवस्थामा पुगिसकेका छौँ। भोलिदेखि त हामी एकदमै युद्ध स्तरमा जनताको अभिमतहरूलाई जस्ताको तस्तै आवधिक निर्वाचनमा यसलाई अत्यन्तै महत्त्वका साथ हामीले हेऱ्यौँ। हामी टाइममै यहाँ आइसकेर हाम्रो सुरक्षाकर्मीका साथमा हामीले सम्पूर्ण अहिले तत्कालीन रूपमा हामीलाई चाहिँ मतदान स्थलमा अलिकति ध्यान दिनु पर्थ्यो। त्यो मतदान स्थल भनेको अब महिला पुरुषलाई कसरी व्यवस्थित गर्ने, वृद्धहरू अलिक गर्मी हाम्रो बढेको स्थिति छ, त्यसो भएको हुनाले मतदान स्थलको निर्माणको कुरामा अलि अपाङ्ग मैत्री, अलि अशक्त, अब गर्भवती सुत्केरी तात्कालीन रूपमा धेरै बिरामी दीर्घरोगीहरू पहिलो प्रायोरिटीमा राखेर उहाँहरूको स्थान कक्ष नै अलिकति फरक गरेर अनि अरू महिला पुरुषको रो बनाएर हामीले त्यो काम सम्पन्न गरिसकेका छौँ। अन्य अब राजनीतिक दलहरूसँगको चाहिँ हामीले सम्भावित आचार संहिता नियम कानुन निर्वाचन आयोगसँग सम्बन्धितदेखि बाहेक सम्भावित केही कतिपय कुरामा छलफल गऱ्यौँ, अन्डरस्ट्यान्डिङ बनायौँ। उहाँहरूले यो निर्वाचनलाई शान्ति मैत्री अत्यन्तै भयरहित वातावरण जनताको अभिमत चाहिँ हुने गरी उहाँहरूले भूमिका निर्वाह गरिदिने हामीलाई वचन दिनुभएको छ। हामी त्यो ढङ्गबाट सम्पूर्ण तयारी एक किसिमले सकेर अहिले रहेको स्थिति छ।
भनेपछि महिला, अशक्त र वृद्ध वृद्धाहरूलाई पहिलो प्राथमिकता दिएर यो गरिन्छ।
हजुर
गर्भवती, सुत्केरी महिला, यस्ता अशक्त यस्ता महिलाहरू।
हजुर हजुर हजुर, हामीले त्यो कक्ष पनि बनाएका छौँ। अब 2-4 मिनट वेट गर्नुपर्ने खालको छ सक्नुहुन्छ भने पनि कक्ष फरक छ, एकछिन सुस्ताउने भनौँ न। अब होइन पहिलो प्रायोरिटी बेसमै स्ट्रेचरमा आउनु भएको छ, व्हिलचेयरमा आउनु भएको छ अथवा दीर्घरोगी हुनुहुन्छ, एकदमै भर्ती गरेर ल्याइएको छ भने उहाँहरूलाई सिधै लाने व्यवस्थापन गरेका छौँ त्यहाँभित्रपट्टि मतदान स्थलसम्म। त्यो लाइन अर्को हाम्रो छँदैछ महिला र पुरुषहरूको। अब गर्मी छ, अब यहाँको भौतिक स्थिति हेर्दाखेरि पनि त्यो सबै अब पाल टेन्ट तिर्पल गर्न सकिने छैन। तथापि हामीले वृक्ष दुईपट्टि वृक्ष भएकोले त्यो वृक्षको सहारामा महिला र पुरुषको अलि सबलहरूको लाइन त्यसरी बनाइदिएका छौँ। अनि अर्को एउटा कक्ष बनाएका छौँ जहाँ चाहिँ हामी एकदमै अन्तिम अन्तिम बेलाको लगभग सुत्केरी के अरे गर्भवती अनि भर्खर भर्खरै हुनुभएको सुत्केरी, एकदमै वृद्ध अब ज्येष्ठ नागरिक पनि सबल हुनुहुन्छ भने उहाँहरू लाइनबाट आउनुहुन्छ, उहाँले आरामसँग हिजो पनि सहमति बनायौँ। हामीले हेर्दैखेरि एकदम उहाँ अशक्त हुनुहुन्छ भने हामी प्रायोरिटी उहाँहरूलाई दिन्छौँ भन्ने ढङ्गको कुराकानी पनि हामीले छलफल गरेका छौँ।
राजनीतिक दलहरूसँगको कोअर्डिनेसन कस्तो रह्यो, कस्तो छ, दलहरूले कतिको छ?
एकदमै सौहार्दपूर्ण र हामी हिजो 10वटा यहाँ स्थानीय रूपमा राष्ट्रिय रूपका राजनीतिक दल र यहाँका केही स्थानीय दल गर्दाखेरि 10वटा राजनीतिक दलको यहाँ हामीले पायौँ, उहाँहरू सबैलाई बोलायौँ। कति उम्मेदवार नदिएकाहरू पनि यहाँ हामीले अब भन्नुभयो, तर उहाँहरू पनि आइदिनु भयो। हामीले छलफल गऱ्यौँ। अनि स्वतन्त्रको दुईजना हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि बोलाएर हामीले यी बारेमा समावेश गरेर विशेष गरेर दुई तिनवटा कुरा चाहिँ अलिक बढी छलफल गऱ्यौँ। एउटा यो परिचय पत्र विविध कारणबाट हराएको छ, अहिले छैन भन्ने सन्दर्भ, अनि अब शान्ति सुव्यवस्थाको कुरामा त अब सुरक्षासँग कोअर्डिनेसन गरेर गर्ने उहाँहरूकै महत्त्वपूर्ण दायित्व हो। अब यो मुख्य रूपमा निर्वाचन भनेको दलसँगै सम्बन्धित छ, तपाईँहरूको प्रतिष्ठा इज्जतसँग सम्बन्धित छ, यो ठाउँको नामसँग सम्बन्धित छ भन्ने किसिमले उहाँहरू कन्भिन्स हुनुभएको छ। र उहाँहरूले भन्नुभएको छ हामी यो सबै कुरामा हाम्रो यहाँ स्थानीय सुरक्षासँग कोअर्डिनेसन गरेर हामी भूमिका निर्वाह गर्छौँ। भित्रको एरियामा उहाँहरूको प्रतिनिधिका साथ हामी रहन्छौँ। त्यहाँको स्थिति हामीले बनाएका आचार संहिता नेपाल सरकारका नियम अनुसार हामी सञ्चालन गर्छौँ।
भोलि कति बजेदेखि मतदान सुरु हुन्छ र कति बजेसम्म सकिन्छ?
हामी त नेपाल सरकारको अब राष्ट्रव्यापी भएको हुनाले गर्दा 7 बजी त हामी त त्यो साहित्य हामी त मिस्टेकै गर्दैनौँ। सम्पूर्ण तयारी 5 देखि नै हामी आएर दलका साथीहरूलाई उहाँहरूलाई सबैभन्दा अघि पनि मैले भन्दै थिएँ, उहाँहरूलाई त्यही कुरा चाहिँ हामीले जोरदारसँग भन्यौँ। प्रतिनिधि हामीलाई 5 बजीसम्म हाम्रो स्थलमा आइसक्नुपर्छ। हामीले 5:30देखि गर्ने मुचुल्काका सबै तमाम कामहरू छन् र 7 बजेको सन्दर्भमा गएर 4टा अगाडि मुचुल्का हामीले सकेर अनि 7 बजेको टाइममा ठ्याक्कै हामी पहिलो चाहिँ भोट कास्टिङ गर्छौँ। त्यसका लागि दलहरूसँग अनुरोध गरेका छौँ, परिचय पत्रको बारेमा छलफल गरेका छौँ। कसैले पनि मिस्टेक हुने गरी छद्मवेशी मानिसहरूलाई चाहिँ कसरी पहिचान गरेर के गर्ने अलिक बढी तपाईँहरूको जिम्मेवारी छ। हामी परबाट आउने कर्मचारी भन्दा पनि तपाईँहरूले नै भूमिका निर्वाह गर्नुहोस् भनेर उहाँहरूले भनेका छौँ। र हाम्रो कुरा के छ भने त्यो मतदाता नामावलीमा भएको पहिलो प्रायोरिटी त अब परिचय पत्रै हो। विविध कारणबाट छुटो हरायो भने पनि एउटा नेपाल सरकारले भनेअनुसारका कुरालाई लिएर हामी पहिचान उहाँहरूले गरिसके पछाडि नागरिकताको भए पनि अरू तपसिलमा पहिलो प्रायोरिटी नागरिकतामा राखेर हामी उहाँहरूलाई मतदाता नामावलीमा भएको सही व्यक्ति हो भने हामी वञ्चित गर्दैनौँ र उहाँहरूलाई मत खसाउने व्यवस्था मिलाउँछौँ भनेर हामीले त्यो सहमति पनि बनाएका छौँ। दलहरूका चाहिँ जिम्मेवार व्यक्तित्वहरू आएर धेरै महत्त्वपूर्ण सहयोग सल्लाह हामीलाई दिनुभएको छ। हामी आश्वस्त छौँ, ढुक्क छौँ।
रामबहादुरजी, यो एउटा खालको विषय भयो। अब जस्तो यो मतदान गर्ने सवालमा मतदान अधिकृत लगायतका मतदानमा खटिएका कर्मचारीहरूको सुरक्षाको विषय पनि संवेदनशील रूपमा हेरिएको हुन्छ।
हजुर हजुर
कस्तो छ सुरक्षा स्थिति? तपाईँहरूले कतिको निर्बाध रूपमा आत्मबलका साथ काम गर्न पाउनु भएको छ, बताउनुहोस् त।
हजुर। मेरो
केही समस्या छ सुरक्षामा?
अनुभूति चाहिँ विगतका पहिलो संविधान सभाको निर्वाचनदेखिका मेरा अनुभूतिहरू भनेको यसपालि म यति ढुक्कका साथ कहीँ कतै केही किन्चित विगतको तुलनामा विगतमा त धेरै एकदम डर त्रासपूर्ण एउटा मतदान केन्द्रबाट त्यहाँ नजिकबाट सुरक्षा निकायसम्म ब्यालेट पेपर लिएर बक्स लिएर गइरहँदाखेरि पछाडिबाट पो कहीँ केही भएको छ कि भन्ने भय थियो। यसपालि हामीलाई कहीँ केही छैन। हाम्रो मतदान स्थलमा खटिनुभएका सुरक्षाकर्मीज्यू हुनुहुन्छ, उहाँसँग पहिल्यै यहाँ आउनुभन्दा अगाडिदेखि नै जब हामी र नामावली सार्वजनिक भयो निर्वाचन कार्यालयबाट कोअर्डिनेसन भएको छ, उहाँहरूकै साथमा हामीले आएर अब सुरक्षासँग चाहिँ उ गर्दै हामीले गरेका छौँ। यहाँ राजनीतिक दलहरूसँग हामीले भन्यौँ सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, उहाँहरू अब मोबाइल टोली विभिन्न घेरा होला, तर यहाँका दलहरूसँग हामीले भन्यौँ तपाईँहरू नै हो सुरक्षाकर्मी चाहिँ महत्त्वपूर्ण रूपमा, तपाईँहरू वर्दी नभए पनि बिना वर्दीको भए पनि तपाईँहरूको भूमिका रहन्छ भनेर उहाँहरूलाई भनेको हुनाले हामी सबैको कोअर्डिनेसनमा छौँ। र म व्यक्तिगत रूपमा मतदान अधिकृत हिसाबमा विगतको तुलनामा त्यस्तो डर त्रास अनि अब कुनै थ्रेटहरूको अनुभूति अलिकति पनि छैन यसपालि।
हवस्, समय दिनुभयो, यो समग्र जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद, नमस्कार। ल।
आदरणीय दर्शक श्रोता, हामी अहिले झापाको कचनकवल गाउँपालिका वार्ड नम्बर 6 को मतदान केन्द्र यो लक्ष्मी माध्यमिक उच्च माविमा आइपुगेका छौँ र हामीसँग कुराकानीका लागि यहाँ निर्वाचन अधिकृत राजीव पुरागाई र
दामोदर घिमिरे।
दामोदर घिमिरे हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद यो भृकुटी न्युजलाई यहाँ आइदिनु भएकोमा धन्यवाद।
कसरी यहाँको तयारी गरिराख्नु भएको छ राजीवजी, बताइदिनुहोस् त।
हामी यहाँ निर्वाचनलाई तोकेकै समय मतपत्र मतपेटिकाहरू बुझेर चाहिँ यहाँ आइपुग्यौँ। हामी 27 गते नै यहाँ आइपुग्यौँ।
हजुर।
आएपछि चाहिँ त्यो दिन मतपत्र सुरक्षित राखियो, बसियो। भोलिपल्ट हिजोबाट परिचयपत्र वितरणको कार्यहरू सुरु भयो। परिचयपत्र पनि लगभग अहिलेसम्ममा आधा जसो वितरण भइसकेको छ। र यो मतदान स्थल तपाईँले देखिरहनु भएको मतदान स्थल हामीले निर्माण गऱ्यौँ। क र ख केन्द्र छ यहाँ दुईवटा निर्माण गऱ्यौँ। यसमा चाहिँ महिलालाई छुट्टै, पुरुषलाई छुट्टै र अशक्त वयोवृद्धहरूलाई छुट्टै चाहिँ प्रवेश गर्ने ठाउँ बनाएका छौँ। यहाँनिर हामीले यो भित्र बाहिर महिला पुरुष लेख्ने टाँस्ने चाहिँ हामी भोलि बिहान चाँडै 5 बजी हामी तयार गर्छौँ। अरू त्यो बाहेकका कामहरू सक्यौँ। अब यो मौसम यसपालि पानी पर्छ होला भन्ने खालको न्युजहरूमा पनि आइरहेले गर्दाखेरि पालको व्यवस्था गरेका छौँ। पाल लगाउने ओर्ने तयारी गर्दैछौँ। पाल लगाएर त्यसलाई पनि के कतिसम्म व्यवस्थित गर्न सकिन्छ गर्छौँ। अब ठुलै आँधीबेरी हुरी आयो भने त परिस्थिति बाहिरको कुरामा हामी समन्वय आफूभन्दा माथि निकायसँग गरिन्छ।
जस्तो मतगणना स्थल पनि हो यो, त्यस हिसाबले अरू मतदान केन्द्रभन्दा बढी संवेदनशील पनि छ यो मतदान केन्द्र।
हजुर हो।
त्यो गणना स्थल पनि भएको हुनाले यसमा थप विशेष संवेदनशीलता के अपनाउनु भएको छ तपाईँहरूले?
निर्वाचन आयोग अन्तर्गतको कचनकवल गाउँपालिकाको मुख्य निर्वाचन कार्यालयले यहाँ चाहिँ सुरक्षाको व्यवस्था गरेर बत्तीहरूको व्यवस्थाहरू पनि गरेको देखिन्छ होइन। अब हामी त अहिले मतगणनाको सन्दर्भमा आएका छैनौँ, हामी मतदान कार्य सम्पन्न गराउने हिसाबमा आएका छौँ।
छैन।
अब हामीले पनि यहाँनिर भएको मतदान हाम्रा बाकसहरू बुझाउने गर्ने काम यहीँ गर्नुपर्नेछ। समयमै बुझाउन सक्यौँ भने अरू साथीहरू, अरू केन्द्रबाट आउनुभएको साथीहरूले पनि बुझाउनु गर्न सजिलो हुन्छ भन्ने हो। उहाँहरूले चाहिँ आफ्नो ढङ्गले व्यवस्था गरिरहनु भएको छ। नजिकै छ कार्यालय, मुख्य कार्यालय पनि नजिकै छ। उहाँहरू पनि यहाँ आएर यसो हेर्दै जानुभएको छ। अनुगमनमा पनि हिजो माथिबाट सरहरू पनि आउनुभएको थियो, प्रहरीको माथिल्लो तहको सरहरू, सिडिओ साहबहरू, सहायक सिडिओ साहबहरू, अनुगमन अधिकृतज्यूहरू आउनुभएको थियो, हेर्नुभयो, ठिकै छ ल तयार गर्दै गर्नुभएको रहेछ भन्दै हुन्थ्यो। यस्तै नै छ सर, हुँदैछ।
दामोदरजी, जस्तो निर्वाचनमा खटिएका कर्मचारीहरूलाई विशेषतः निर्वाचन अधिकृत लगायत अन्य कर्मचारीहरूलाई सुरक्षाको विषय संवेदनशील रूपमा मानिन्छ, कस्तो छ सुरक्षा स्थिति, कतिको निर्धक्क र ढुक्क भएर तपाईँहरू काम गरिराख्नु भएको छ बताउनुहोस् त।
हजुर, सुरक्षा हालसम्म राम्रै छ। हाम्रो सही दिपबहादुर बानिया सरको नेतृत्वको टोलीले राम्रै दिइरहेको छ हालसम्म।
अहिलेसम्म राम्रै छ, कुनै सुरक्षा असहजता महसुस गर्नु परेको छैन।
हजुर, राम्रै छ। त्यस्तो विवादहरू त्यस्तो विवाद सिवाद त्यस्तो अहिलेसम्म केही छैन महसुस गरेको, सबै ठिकै छ।
अहिले जसरी बालबालिका, वृद्ध वृद्ध अशक्त, बालबालिका भनेको छु, सरी है यो कटाउनु, वृद्ध वृद्ध अशक्त, ज्येष्ठ नागरिक होइन, जो अलिकति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष व्यवस्था हामीले गरेका छौँ भन्नुभयो, कस्तो खालको व्यवस्था छ बताउनु?
हजुर हजुर, उहाँहरूलाई हामीले एउटा छुट्टै प्रवेशद्वारबाट प्रवेश गर्ने अनि उहाँहरूलाई अब पहिलो प्राथमिकता राखेर प्रतिनिधि मार्फत त्यो चेक गराउने ओर्ने भिडाउने अनि त्यस पछाडि त्यसरी नै प्रथम पहिलो प्राथमिकतामा बस्ने सहित
बस्ने पनि व्यवस्था गर्छौँ उहाँहरूलाई, बेन्चको व्यवस्था गर्छौँ, उहाँलाई उभिन पर्ने अवस्था हुँदैन।
हुँदैन।
अब व्हिलचेयरमा आउने नै त्यस्तो खालको पनि हुनसक्छ अब होइन, अहिलेसम्म त अब हामीलाई त्यो थाहा भएन। व्हिलचेयरमा आउने छ भने पनि व्हिलचेयर छिर्ने गरिकनको, सजिलो गरिकनको मतपेटिकासम्म जाने हुने गरिकनको यहाँको वस्तुस्थिति हेरेर बनाएका छौँ।
तपाईँहरूलाई लागेको यहाँ थप हुनु यो व्यवस्था भए हुन्थ्यो, अलिकति यो नहुनाले असहज भयो भन्ने के छ?
अब सबैभन्दा मुख्य कुरो त हामीलाई यो टेन्ट पालहरू चाहिँ अब अहिले त गाउँपालिकाले पनि उपलब्ध गराइदिए हुन्थ्यो, गाउँपालिका उपलब्ध गराउने भन्ने जस्तो पनि हिजो कता कता न्युजमा पढ्दै थिएँ। यो टेन्ट पालहरू चाहिँ अलिकति व्यवस्थित गर्न पाए हुन्थ्यो जस्तो हुँदो रहेछ। घाम पनि त्यस्तै लाग्ने, पानी पऱ्यो भने पनि अर्कोतिर डर, अब त्यो छैन र पनि त्यो पनि भरिसके हामीले गरिरहेछौँ। अब यहाँ सुरक्षितै छ एक खालको, त्यही नै त्यस्तो धेरै यो थोक भए हुन्थ्यो, यो थोक हुँदा चाहिँ अझै राम्रो हुन्थ्यो होला भन्ने त्यति धेरै छैन। यो भवन भएको, यहाँ चाहिँ अब कम्पाउन्ड पनि भएको हुनाले त्यस्तो धेरै
बनी बनाउ संरचना भएको हुनाले त्यस्तो असहज छैन। यहाँका राजनीतिक दलहरूसँगको सहकार्यको रिलेसन कस्तो छ?
सहकार्य एकदमै राम्रो हिजो हामीले
राजनीतिक दलका कार्यकर्ता नेतृत्वले यहाँका स्थानीय राजनीतिक दलले कतिको सहयोग गरिराखेको स्थिति छ?
यहाँनिर हिजो हामीले सर्वदलीय बैठक बोलायौँ, सबैजना राजनीतिक दल सबैका प्रतिनिधिहरू आउनुभयो। उहाँहरूले पनि अब सबै कुराहरू गरियो, छलफल गरियो, सौहार्दपूर्ण ढङ्गले चाहिँ चुनाव सम्पन्न गर्नुपर्छ भन्नेमा उहाँहरूको पनि प्रतिबद्धता रह्यो। सरसही गरिरहनु भएको छ, यहाँ आएर हेर्दै गर्दैछ, ल ठिकै छ, यस्तै थियो पहिला पनि, यसै गरी नै गर्ने हो। सुरक्षित ढङ्गले यतापट्टि ब्यालेट बक्सलाई यो मास्तिरपट्टि राखेर चाहिँ पानी परिहाल्यो भने पनि ओताउनुपर्छ, ओतिन्छ, सुरक्षित गर्नुपर्छ भनेर उहाँहरू त्यसो अहिलेसम्म कुनै यसो किन गर्नु भएन, यसो गर्नु पर्थ्यो भन्ने खालको चाहिँ त्यस्तो प्रश्नहरू चाहिँ अहिलेसम्म आएको छैन।
हस्, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद, धन्यवाद सर। हस्।